मुख्य कुरो चाहिँ नि प्राथमिकता हामीले पहिलो कुरो चाहिँ नि हाम्रो प्रदेशलाई हामी आफै कसरी सस्टेन गर्न सक्छौँ त्यसलाई पनि हामी प्राथमिकतामा राख्छौँ र त्यसको लागि हाम्रो प्रदेशको समग्र हेर्दाखेरि विशेष गरेर तीनवटा क्षेत्रलाई हामी फोकसिङ गर्छौँ। एउटा पर्यटनको क्षेत्र, एउटा जलविद्युतको क्षेत्र र एउटा कृषिको क्षेत्र। त्यसलाई चाहिँ हामी प्राथमिकरण गरेर लैजान्छौँ र हामी अब अन्य कुराहरू त विकास निर्माणका अगाडि बढ्ने योजनाहरू त स्वाभाविक रूपमा अगाडि नै बढ्छन् र विशेष गरेर हाम्रो ध्यान चाहिँ नि कृषिमा आधारित जुन साना साना उद्योगहरू हुन्छन् अथवा कृषिमा आधारित रहेर स्वरोजगार कसरी सिर्जना गर्न सकिन्छ र त्यसलाई गभर्मेन्टको तर्फबाट के सब्सिडी दिँदाखेरि अहिले तपाईँहरूलाई थाहा छ कि जमिनहरू छन्, बाँझा छन्, घरहरू छन्, रित्तो छ, तर धेरै युवाहरू चाहिँ नि विदेश पलायन भइरहनु भएको छ। त्यसैले उहाँहरूलाई के चाहिँ नि गभर्मेन्टको तर्फबाट अलिकति सपोर्ट भयो भने यहीँ हामीले यही प्रदेशभित्रै काम गरेर पनि हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुराको चाहिँ एउटा आभास हुने खालको चाहिँ प्रोग्राम हामी ल्याउने प्रयत्न गर्छौँ कृषिमा आधारित।